एकछिन है, एकछिन।
ए म ल्याएर
एकछिन है, एकछिन।
राख्न पर्ने हो नि त हातबाटै एकदम होइन, नेचुरल होइन।
होइन, यही नेचुरल हो, नेचुरल।
विशेष गरेर प्राविधिकज्यूलाई चाहिँ धन्यवाद छ है,
प्राविधिकज्यूलाई धन्यवाद छ त।
उहाँको पहिलो रेकर्ड हो यो खानेपानी,
प्राविधिकलाई नि खाउँ कस्तो छ पानी।
पहिलो रेकर्ड यो फिटिङ गर्ने फेरि मेरो पहिलो अनुभव नि हो फेरि।
पहिलो काम आउने त तपाईँ आउनु।
एकछिन एकछिन।
यसै 4 नम्बर वडाका प्राविधिकज्यू, टोल विकास संस्थाका अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू, क्लबका अध्यक्षज्यू, सम्पूर्ण जनसमुदायज्यूहरूमा हार्दिक नमन गर्न चाहे। मैले अब यो धेरै बोलेर के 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 भन्ला भनेर कान ठाडो टाढो पारेर सुन्नु भएको छ। मैले धेरै बोल्दिनँ। मैले जति बोले चुनावमा बोले त्योभन्दा बढी काम गरे जस्तो लाग्छ, तर तपाईँलाई अझ पनि चित्त बुझेको छैन जस्तो पनि लागेको छ। त्यो चित्त बुझाउने चाहिँ अघि नै भनिसक्नुभयो। मैले ब्याज मात्र होइन साउ पनि तिर्न सकेको छैन तपाईँहरूको, त्यो मैले तिर्ने कोसिस गर्दैछु। दिदीलाई सर्वप्रथम त वडाबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले यो बोली चाहिँ सुन्न पाऊँ भनेको थिएँ, मैले सुने आज तपाईँहरूको वडामा आमा समूहको भवन पनि बन्नेछ भन्ने आशा राखेको छु। र यो कार्यक्रम गर्दै गर्दाखेरि, समाजको काम गर्दै गर्दाखेरि नेतृत्व एकदम बलियो चाहिन्छ। हेर्नुहोस्, नेतृत्व भएन भने काम गर्न बहुत गाह्रो हुन्छ। तपाईँहरूले यतिको चाहिँ खानेपानीको अध्यक्ष पाउनु भएको छ। उहाँहरूले यहाँ बसुन्जेल धेरै राम्रा काम गरिसक्नु भएको छ र यस्तै सचिवज्यूहरूले पनि गर्नुभएको छ, सदस्यहरू गर्नुभएको छ, सबैले गर्नुभएको छ। उहाँको कामलाई एक स्टेप माथि टेकेर तपाईँहरूले समाजको काम, राजनीतिको काम, यो के अरे शिक्षा, स्वास्थ्य, बाटोघाटोका कामहरू तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। सधैँभरि देवेन्द्र रहँदैनन् यहाँ, कहीँ उहाँको पनि आफ्नो व्यवसाय होला भएको हुनाले तपाईँहरूलाई चाहिँ मैले अनुरोध गरेँ, देवेन्द्रको यो काम गर्ने शैलीहरूलाई तपाईँहरूले चाहिँ फोटोकपी गर्ने हुनेछ भन्ने आशा राखेको छु। र यी काम गर्दै गर्दाखेरि कहीँ कतै बेनी नगरपालिका वडा नम्बर 4 ले कहीँ चाहिँ त्यस्तो गल्ती गरेको छ काम गर्दै गर्दा भने तपाईँहरूले आएर वडामा सुझाव दिन हुन मैले अनुरोध पनि राखेँ। र मैले बोलेका कुराहरू तपाईँहरूलाई नपुग्न सक्छ, मैले अघि नै भनिसकेँ, तपाईँहरूले चाहिँ आएर सम्झाउनु हुनेछ भन्ने आशा पनि राखेको छु। र मैले गर्दै गरेको तीनवटा बजेटहरू आइसके। तपाईँहरूको घर दैलोमा बाटाका कुराहरू, पैदल मार्गका कुराहरू, हरेक कुराहरू, खानेपानीका कुराहरू, स्कुलका कुराहरू, धेरै कुराहरूमा चाहिँ मैले बजेट छुट्याएकै छु। तपाईँहरूलाई अझ यहाँ नपुगेका कुराहरू दुई तीनवटा छन्, पछि तपाईँहरूले त्यो कार्यक्रममा ल्याउनु हुनेछ भन्ने आशा राखेको छु। र मैले यो खानेपानीको 2076 सालमा तपाईँहरूकै आँगनमा बसेर पहिलो नेतृत्व गोविन्द दाई हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाउनु भएको थियो र म पनि आएको थिएँ। त्यति बेला 8वटा सायद 8वटा धाराहरू चलेका थिए क्या, वेलफेयरले बनाएको धाराहरू। र मैले अब यो 8वटा धाराले पुग्दैन, तपाईँहरूलाई एउटा घरमा एउटा धारा चाहिन्छ भनेर नै मैले नयाँ समिति र पुरानो समितिको दाईहरू, अग्रज दाईहरू हुनुहुन्छ, उहाँलाई राखेर नयाँ समिति आइसकेपछि अब केही गर्नुपर्छ यसलाई भन्ने भएको हुनाले तपाईँहरूलाई मैले धेरै छुट्याउन सकिनँ। 8 लाख रुपियाँले तपाईँहरूको चाहिँ यो खानेपानीमा 5 लाखको हाराहारीमा तपाईँहरूले चाहिँ 20-25 दिन झारा तिर्नु भएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। मैले सोचेको पनि थिइनँ यो 8 लाखले 30वटा घरलाई एक घर एक धारा मिटर सहितको र त्यसमा लाग्ने खर्चहरू तपाईँहरूले म्यानेज गर्नुभएको छ।
तेर्सो गरेर चाहिँ वर्गीकरण गरेका थियौँ। त्यसै अनुरूपै यहाँ चाहिँ दुईचोटि बजेट विनियोजन भएको छ र 8 लाखको रकमले चाहिँ आज 30 घर धुरीले चाहिँ खानेपानी चाहिँ अहिले उपयोग गर्न सफल हुनुभएको छ। त्यसका लागि हजुरहरूलाई पनि धेरै धन्यवाद दिनुपर्छ र विशेष गरी धन्यवाद चाहिँ यो उपभोक्ता समितिले चाहिँ दिन रात खटिएर चाहिँ वडामा सम्पर्क गरेर प्राविधिकज्यूसँग सम्पर्क गरेर यहाँका विविध समस्याहरूलाई पनि चाहिँ हल गर्दै उहाँहरूले चाहिँ यो राम्रो तरिकाले चाहिँ योजना सम्पन्न गर्नुभएको छ र मैले उहाँहरूलाई चाहिँ विशेष गर्नेछौँ। र यो योजना सम्पन्न भइसके पछाडि पनि सम्पन्न हुनु ठुलो कुरा होइन, यसलाई दीर्घकालीन रूपमा चाहिँ चलाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैका लागि चाहिँ हजुरहरू
उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई आज हजुरहरूको यस टोल अथवा यसै काम गर्नुभएको छ तपाईँहरू सबैजना मिलेर र त्यसको लिडरसिप अब यस खानेपानी उपभोक्ता समितिले गर्यो र यस क्षेत्रमा रहेको समस्या जुन खानेपानी मानव स्वास्थ्यको लागि अति नै आवश्यक रहन्छ, त्यसको मर्म बुझेर बजेट विनियोजन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुने अध्यक्षज्यू लगायत सम्पूर्ण वडा समितिज्यूहरूलाई धेरै धेरै मैले पनि म पनि तपाईँहरूकै टोलको छिमेकी रहेको र तपाईँहरूकै एउटा टोल विकास संस्थाको तपाईँहरूले चुन्नुभएको टोल विकास संस्थाको अध्यक्ष जुन यो योजनालाई लिस्टिङ गर्नलाई हामीले वडा अध्यक्ष लगायत तपाईँहरू हामीहरू सबैसँगै बसेर योजनाको क्रमबद्ध गर्ने क्रममा हामीले यसलाई 1 नम्बर नै राखेर पठाएका थियौँ। लाग्थ्यो मलाई यो 7 नम्बर वडामा उहाँहरूले यति धेरै यो हाम्रो पहिला पछि परेको जुन समस्या थियो त्यसलाई अरूले जसरी पछि पार्नुभएको थियो त्यो समस्यालाई चाहिँ ब्याजसहित उहाँहरूले अहिले हामीलाई पूर्ति गरिदिनु भएको छ जस्तो लाग्छ। किनभने अघिल्लो वर्ष हामीले 5वटा योजना लेखेर पठाएका थियौँ हाम्रो टोल विकास संस्थाबाट। 5वटा योजनालाई उहाँहरूले चाहिँ सम्बोधन गरेर 1 2 3 4 5 योजनालाई सम्पन्न गरेर मलाई जहाँसम्म लाग्छ हाम्रो 18 लाख रुपियाँ त हाम्रो अघिल्लो आबोमा चाहिँ यो हाम्रो साबिकको 7 नम्बर वडाभित्रै उहाँहरूले चाहिँ जुन रकम विनियोजन गरेर हामीहरूलाई सहयोग गर्नुभयो उहाँहरूप्रति धेरै धेरै मेरो व्यक्तिगत तर्फदेखि र यो टोल विकास संस्थाको अध्यक्षको तर्फदेखि उहाँहरू यो टिमलाई अध्यक्ष लगायत यो वडा समिति टिमलाई धेरै धेरै धन्यवाद।
यो छ्यारछ्यारे खानेपानी उपभोक्ता समितिको यो पहिले वेलफेयरले जुन वेलफेयरले गरेको काम थियो उसमा 10वटा धारा थियो। यो 10वटा धारा जुन छ्यारछ्यारेको पाखोमा एउटा भिरमा रहेको थियो र त्यहाँबाट भिरले लिएर वेलफेयरले चाहिँ 10वटा धारा र 2टा ट्याङ्की लगभग 7,000 बराबरको सञ्चालन गरेको थियो, सार्वजनिक धारा सञ्चालन गरेको थियो। र त्यसको लगभग 18 वर्षपछि यहाँको समितिको अध्यक्ष आएर नगरपालिका र वडाबाट 8 लाख को चाहिँ रकममा 20,000 बराबरको ट्याङ्की बनेछ र 6वटा च्याम्बर बनेको छ। मुहानमा 1 घनमिटर बराबरको चाहिँ ट्याङ्की बनेको छ र पहिलेको 10वटा धारामा 2वटा धारा चाहिँ उपयोग नै नआउने भएर 8वटा धारा र अहिलेको 22वटा धारा गरेर गर्दा हामीले 8वटा थप धारा वेलफेयरको धारालाई मिटर फिटसहित सम्पूर्ण धारालाई चाहिँ हामीले मिटर फिट सञ्चालन गरेर अहिले पानीमा चाहिँ राम्रो सेवा सुविधा स्वच्छ पानी पिउन पाएको छन् यहाँका जनताहरूले। अझ यहाँ करिब करिब 45 घरधुरी छ, त्यसमध्ये अझ भेगमा मिलाएर धारो बनाएर लगभग 102 जना मानिसले यसमा सफा पानी पिउन पाएका छन्। यसमा 8 लाख विनियोजनमा 63,000 नगरपालिकाले नै श्रमदान थियो भने हामीले प्लस 3,65,000 बराबरको यस गाउँबाट चाहिँ श्रमदान गरेर पानी पूर्ण रूपमा एक महिना अगाडि नै सञ्चालन भइसकेको छ।